यो हाम्रो मुद्दा चाहिँ अलिकति छायामा पर्न लागेको हो कि जस्तो पनि भान भइरहेको छ कि मलाई चाहिँ।
यहाँहरूको बलिदानी त्यसै खेर जानु हुँदैन भन्ने पक्षमा छ र यहाँहरूले बगाएको रगतको मूल्य प्राप्त गर्दै गर्दाखेरि देशले निकास पाउनुपर्छ भन्ने पाटोमा छ।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद तथा नेता गणेश पराजुली यो ट्रमा सेन्टरमा आउनुभएको छ। यहाँ जेनजी प्रदर्शनका क्रममा घाइते भएका घाइतेहरूलाई उहाँले भेट्नका लागि यो ट्रमा सेन्टरमा आउनुभएको दृश्यमा देख्न सक्नुहुन्छ। उहाँले घाइतेहरूलाई भेटघाट गरिरहनु भएको छ।
जुन जनता सचेत हुनुको कारण पनि हजुरहरूको पार्टी पनि एउटा चाहिँ जिम्मेवार हो कि जनता चाहिँ सचेत भएका थिए हजुरहरू आएपछि।
धरती आमा हो, त्यो भए हुनाले आमासँग गद्दारी नगरौँ होइन। यो आमासँग गद्दारी गर्नुभन्दा अगाडि मम्मीलाई प्रश्न गर्दा हुन्छ, आफ्नै मम्मीलाई।
यहाँहरूको भाव, यहाँहरूको लडाइँ, यी सबै कुरालाई हामीले आत्मसात गरेका छौँ र विशेष गरी भ्रष्टाचार निमित्त नहुनुपर्छ र भ्रष्टाचारीहरूले फेरि टाउको उठाउन पाउनु हुँदैन भन्ने चाहिँ मुख्य लडाइँ हो होइन। हामीले धेरै कुरा त अहिले गर्न सक्दैनौँ, तर भाइहरूले जति यो पीडा भोगेको छ यसको परिणाम राज्यले प्राप्त गर्नुपर्छ भन्ने बाटोबाट काम गरिरहेका छौँ।
We are Gen Zs, कति होला, कतिजना होला हामी होइन, एकजना नसोचे हुन्छ होइन, कतिजना होला त्यहाँ, कति स्किलफुल मान्छेहरू होला, कति स्किलफुल विद्यार्थीहरू होला होइन। तिनीहरूले प्र्याक्टिसको रूपमा मात्र होइन केही कुरा गर्न थाल्नु पऱ्यो भने होइन, यो भ्रष्टाचारीहरूको होइन बस्न उठ्न सबै हराम हुन्छ। यति कुरा विचार गरे हुन्छ।
अधिकांश घाइतेहरूसँग संवाद गर्दै गर्दाखेरि उनीहरूलाई आफूलाई लागेको, शरीरमा लागेको त्यो गोलीको पीडाभन्दा, आफूले आफ्नो शरीरबाट बगेको रगतको पीडाभन्दा पनि देशले निकास पाउँछ कि पाउँदैन, हामीले लडेको यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारीहरूले फेरि टाउको उठाउन सुरु गरे भनेको सुन्दै गर्दा निकै नरमाइलो लागेको छ।
अरूको तुलनामा चाहिँ मैले अलिकति राम्रै पक्ष देखेको छु। अझै राम्रो, अझै सङ्लाउँदै, अझै जे होस् पुनर्गठन गर्दै पार्टीलाई अगाडि बढाउनु होला। यो कुरामा चाहिँ राजनीतिकरण चाहिँ नहोस् भन्न चाहन्छु।
जुन रगतको आहालमा टेकेर बनेको सरकार छ, त्यो सरकारले साँच्चै यो लडाइँको, यो शहादतको, यो रगतको मूल्य चुकाउन सक्छ कि सक्दैन, दुःखद घटना पनि घट्न सक्छन् भन्दै गर्दा राज्य पक्ष जो राज्य सञ्चालन प्रक्रियामा जोडिनु भएको थियो त्यतिखेर उहाँहरूको गैर जिम्मेवारीपन र उहाँहरूको दमका कारण आज यति धेरै नेपालीले रगत बगाउनु परेको छ। हजुर चाहिँ बहिनी हो? अनिल भाइ कुरा गर्न सक्छ? मलाई चिन्छ? चिन्दैन है। तिम्रो गोली कहाँ कहाँ लागेको?
यहाँ।
सिटीको यहाँ। मैले मेरो परिचय पनि दिनुपर्छ तिमीलाई। म गणेश पराजुली हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय सांसद थिएँ त्यतिखेर। अहिले चाहिँ हामी सांसद छैनौँ। हामीले धेरै कुरा त अहिले गर्न सक्दैनौँ, तर भाइहरूले जति यो पीडा भोगेको छ यसको परिणाम राज्यले प्राप्त गर्नुपर्छ भन्ने बाटोबाट काम गरिरहेका छौँ। तर त्योभन्दा पनि मुख्य कुरा भनेको तिम्रो अहिले परिवारमा को को छ यहाँ, अनि त्यसपछि के गर्दै थियौ, अनि कसरी तिम्रो उपचारको कुरा भइरहेको छ,
त्यो त गर्नु पर्यो। अहिले त मम्मी दिदीहरू हुनुहुन्छ। अनि
अनि पढाइ कहाँ पुर्यायो तिमीले?
मैले 10 पास सकेर अब
कलेज जोइन गर्ने छैन हजुर, गर्ने
यहाँ कलेज जोइन गर्न आएको थियो अनि गोलीहरू चाहिँ सबै निकालिसकेको छ?
हल्का त्यो छ्यापहरू बाँकी नै छ जस्तो लाग्छ कलेजमा। अब त्यो चलायो भने म दिदी हो,
आफू चाहिँ बहिनी कि दिदी हो? दिदी हो। आफू चाहिँ के गर्दै हुनुहुन्छ?
म त यतिकै बस्छु।
तिमीलाई अहिले शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सम्भव भएसम्म चाँडो चाँडो यो सबै रिकभरको कामना गर्छौँ अनि हामी निरन्तर यहाँहरूसँग सम्पर्कमा रहिरहन्छौँ ल। घर चाहिँ कुन ठाउँ भनेको?
तल।
दोलखा। अनि आत्मविश्वास चाहिँ एकदमै बलियो बनाऊ, चाँडो घाउ सन्चो हुन्छ र करियर धेरै अगाडि छ, त्यो करियर बनाउनुपर्छ। देश बनाउने सँगसँगै पहिला करियर पनि बनाउनुपर्छ होइन। देशको लागि करियर बनाउने बेलामा देशको लागि लड्नु पऱ्यो, देशको लागि गोली खानु पऱ्यो, यसले झन् साहस भर्नुपर्छ है। बहिनीको नाम के हो? कस्तो अवस्था अहिले? तपाईँ कता कता लाग्यो गोली? यहाँ गोलीहरू सबै निकालिसक्यो नि होइन?
दुईवटा थियो, कतिवटा लाग्यो?
हामीले यसमा एकदमै नजिकबाट हेरेका छौँ। कस्तो भूमिका निर्वाह गर्दै हुन्थ्यो जस्तो लागेको छ आफूलाई लाग्दै गर्दाखेरि?
मैले पहिलेबाट नै हजुरहरूको पार्टीदेखि लिएर हजुरहरू व्यक्तिगत सबैलाई नै चिन्छु, फलो पनि गर्थेँ। हजुरहरूले उठाएको मुद्दा जायज पनि थियो धेरैहरू होइन। यति धेरै जुन जनता सचेत हुनुको कारण पनि हजुरहरूको पार्टी पनि एउटा चाहिँ जिम्मेवार हो कि जनता चाहिँ सचेत भएका थिए हजुरहरू आएपछि। हजुरहरूले जुन किसिमले प्रस्तुत हुनुहुन्थ्यो संसदमा प्रतिपक्षमादेखि लिएर अनि सरकारमा गएको बेला नि केही राम्रा कामहरू केही एक दुईवटा भएको पनि थिए, आशावादी पनि थियौँ। अब त्यतिले मात्र पुगेन भन्ने कुरा भयो। अनि त्यसपछि अब आन्दोलनमै होमिने कुरा भयो।
आन्दोलन चाहिँ मनदेखि नै आयो सो है।
हजुर हजुर। अनि त्यस दिन चाहिँ उता गयो, मलाई त गोली लाग्यो, म त यता ल्याउनु भएछ म थाहा पाउँदैन। अरूले चाहिँ अब सफल बनाउनु भएछ, यिनीहरूलाई चाहिँ जे होस् पदबाट चाहिँ हटाउनु भएछ। त्यसमा चाहिँ त्यहीले भयो भने अलिकति भए पनि सान्त्वना मिलेको छ, खुसी लागेको छ। अझै मिलेर अझै सशक्त भएर जानुपर्छ। मैले एउटा हजुरलाई के सुझाव दिन चाहन्छु भने जति पनि हामी केही गर्छौँ भनेर आएको छौँ नि त, यो सकेसम्म एकजुट भएर एक ठाउँमा आएर पार्टी नमिल्ला होइन, तर मोर्चाबन्दी गरेर हुन्छ कि कसरी मुद्दा त मिल्छ नि त, जनताको मुद्दा त मिल्छ नि त।
मुद्दा त एउटै हो नि त होइन।
त्यसरी मिलेर एकजुट भएर चाहिँ अगाडि जानु हुन आग्रह गर्छु। देखिरहेको हो हजुरहरूको पार्टी सुरुबाट नै, स्थापना कालदेखि नै। मैले पहिलो भोट पनि, मैले आफ्नो जीवनको पहिलो भोट पनि हजुरको पार्टीमा समानुपातिकमा चाहिँ पहिलो भोट हालेको थिएँ। त्यति बेला अहिले अरूको तुलनामा चाहिँ मैले अलिकति राम्रै पक्ष देखेको छु। अझै राम्रो, अझै सङ्लाउँदै, अझै जे होस् पुनर्गठन गर्दै पार्टीलाई अगाडि बढाउनु होला। अरू राजनीतिक अरू जनताका मुद्दाहरूमा चाहिँ एकदम बलियो भएर प्रस्तुत हुनुहोला।
अनि कहिले डिस्चार्ज गर्ने भनेको छ, केही भनेको छ म?
मेरो अलि टाइम लाग्छ जस्तो छ, घाउ अलि ठुलो हजुर, घाउ ठुलो भयो, यो अलि प्राइभेट पार्टतिर चाहिँ अलि बढी च्याप्ला छ, घाउ चाहिँ यतातिर फैलाएको छ।
भनेपछि दसैँमा हामी यहीँ हुन्छौँ होइन त? अब
अनि त्यो भएर अलि टाइम लाग्ने भयो सन्चो हुनलाई। अनि अब दसैँसम्म, दसैँपछिसम्म बल्ल डिस्चार्ज हुन्छ होला।
अनि सरकारका मान्छेहरू पनि आउनुभएको छ, गृहमन्त्री पनि आउनुभएको थियो होइन, आएर तपाईँहरूको यो परिचय पत्र बनाउने भन्ने कुरा पनि गरिरहेको छ होला।
हजुर हजुर।
उपचारमा केही कमी भएको छ, केही महसुस भएको छ त्यस्तो?
त्यस्तो अहिलेसम्म त महसुस गराउनु भएको छैन, अहिलेसम्म त्यस्तो छैन। अब अनि त्यस्तो नहोस् पनि होइन। अब हामी अब कुनै कुनै पार्टीको लागि, कुनै व्यक्तिलाई फाइदा हुने गरेर चाहिँ गएको होइन। हामी राष्ट्रकै लागि चाहिँ लड्नलाई आफ्नो ज्यानै जोखिममा लिएर बलिदान दिनलाई, अब अरूहरूले त ज्यान पनि गुमाउनु भयो, म चाहिँ यसरी घाइते भएर ढलेँ।
पक्कै पनि, पक्कै पनि हो।
यो कुरा चाहिँ अब बुझिदिनु, अब सबैले बुझिदिनु जरुरी छ। यो कुरामा चाहिँ राजनीतिकरण चाहिँ नहोस् भन्न चाहन्छु। हामी चाहिँ लडेको चाहिँ कसरी यो छायामा पारिँदैछ हामीलाई भनेपछि चाहिँ यो चुनावको लागि चाहिँ हामीले त्यसरी गोली खाएर यसरी लडेको होइन नि त। चुनाव अघि सार्नु त हाम्रो उद्देश्य थिएन नि त। हाम्रो मागहरू त अरू नै थिए। प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ भनेको थियो, अनि भ्रष्टाचार चाहिँ निर्मूल हुनुपर्छ भन्ने थियो होइन। यिनी यावत यिनी अरू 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 कुरा पनि थिए। यो हाम्रो मुद्दा चाहिँ अलिकति छायामा पर्न लागेको हो कि जस्तो पनि भान भइरहेको छ कि मलाई चाहिँ। किनकि उहाँहरूले मैले पनि अघि सोधेको थिएँ होइन, हिजो पनि महावीर पुन आउनुभएको थियो, अघि गृहमन्त्री आउनुभएको थियो। उहाँहरू चाहिँ कसरी अलिकति त्यो कानुनी उहाँहरूलाई अल्झन हो अथवा के हो होइन, म त्यति धेरै बुझ्न, राजनीति त त्यति बुझ्दैन, तर अब एउटा नागरिक भइसकेर यतिसम्म गरिसकेपछि कस्तो लाग्छ भनेपछि यो अहिले हाम्रो चाहिँ यतिसम्म गरेको खेर जाने हो कि भन्ने जस्तो चाहिँ लाग्छ कि। किनकि यो चुनावको लागि मात्र बढी चाहिँ सरकारले पनि अलिकति चुनाव अगाडि चुनाव अगाडि चुनावको लागि मात्र हामी हौँ, त्यसपछि चाहिँ हामीले अरू कहीँ केही गर्न सक्दैनौँ भन्ने जस्तो गर्नुहुन्छ। अलिकति जिम्मेवार भएर हजुरहरूले नै हाम्रो मागहरू उठाएर अझ हजुरहरू त बुझ्नु भएको छ, कानुन बुझ्नु भएको छ होइन, अलिकति हजुर
हुन्छ, मैले यहाँहरूको भाव, यहाँहरूको लडाइँ, यी सबै कुरालाई हामीले आत्मसात गरेका छौँ र विशेष गरी भ्रष्टाचार निमित्त नहुनुपर्छ र भ्रष्टाचारीहरूले फेरि टाउको उठाउन पाउनु हुँदैन भन्ने चाहिँ मुख्य लडाइँ हो होइन।
उठाइसकेपछि मन चाहिँ त्यो हुँदो रहेछ क्या होइन।
अनि त्यसले अहिले लिनु भएन।
होइन
अब पहिलो कुरा चाहिँ आफू एकदमै मनोबल बलियो बनाउने।
म त।
कस्तो छ अवस्था अहिले?
अवस्था ठिकै छ भनौँ, अब यस्तो छ, अब यसलाई तानिरहनु पर्छ, यहाँ यस्तो रड छ, यस्तो यस्तो छ।
पुरा नाम के हो तपाईँको?
मेरो पुरा नाम अभिषेक श्रेष्ठ। उहाँहरू मेरो ठुलमम्मी, मेरो अजी।
अजी र ठुलो मम्मी यहाँ सबैजना नमस्कार। मेरो नाम गणेश पराजुली हो। म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 को सङ्घीय सांसद थिएँ। त्यसपछि यहाँहरूको आन्दोलन सँगसँगै सांसद टुङ्गियो होइन। थाहा छ नि यहाँहरूलाई, टिम रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीबाट म त्यहाँको निर्वाचित सांसद थिएँ। त्यो दिनको ग्राउन्डमा तपाईँहरूसँग हाम्रा पनि केही साथीहरू चाहिँ हुनुहुन्थ्यो सँगसँगै।
अनि हामी तपाईँहरूको नैतिक समर्थनमा थियौँ, तर यो तहसम्मको दमन हुन्छ भन्ने, गोली चल्छ भन्ने कुरा चाहिँ डर लागेको थियो हामीलाई, तर आकलन गरेका थिएनौँ। निकै दुःखद घटना घट्यो यो, अनि निकै पीडादायी अवस्था भएको छ। तर तपाईँलाई त यहाँ मात्रै लागेको हो गोली, अन्त कहीँ कतै छ? सन्चो चाँडै हुँदैछ। जति जति मान्छे कतिजना भयो? 72जना हो अहिलेसम्म हामीले,
अहिलेसम्म 78 जना।
78जनाले ज्यान गुमाउनु पर्यो। कसैको छोराछोरी टुहुरा भए, बाबाआमाको काख रित्तियो, यति यति पीडादायी अवस्था भएको छ। यहाँहरूलाई पनि पक्कै आक्रोश छ होला नि, होइन? होइन त?
हाँसोले नै आक्रोश बताइदिन्छु म।
केही म्यासेज दिन चाहनुहुन्छ मलाई?
केही म्यासेज यति दिन चाहन्छु कि सत्यको पछाडि चाहिँ लाग्नुहोस् होइन। अब एउटा गलत भयो भने सबै गलत हुन्छ भन्ने छैन होइन, एकजना सही भएर सबै सही हुन्छ भन्ने पनि छैन होइन। हामीलाई 4 करोडै जनसङ्ख्या सही चाहिएको हो, त्यो 601 जना मात्र सही चाहिएको होइन होइन।
पक्कै पनि
त्यो भए हुनाले 4 करोड जनसङ्ख्याको चाहिँ सोच चेन्ज हुनु पऱ्यो, उनीहरूको सोच्ने शैली चेन्ज हुनु पऱ्यो, उनीहरूले देशलाई गर्ने माया जुन छ त्यो मायामा चाहिँ बदलाव आउनु पऱ्यो। त्यो माया भन्ने देखावटी माया छ अहिले प्रायः जसोको, त्यो देखावटी माया गरेर हुँदैन होइन। आफ्नो आमाको दुध होइन भोक लाग्यो भनेर होइन चुस्सु जस्तो गरेर अनि बोतल थापेर अनि अर्कोलाई लगेर बेचेर भएन होइन। यो हाम्रो आमा हो, धरती आमा हो। त्यो भए हुनाले आमासँग गद्दारी नगरौँ होइन। यो आमासँग गद्दारी गर्नुभन्दा अगाडि मम्मीलाई प्रश्न गर्दा हुन्छ, आफ्नै मम्मीलाई, मैले तपाईँलाई केही कुरामा गद्दारी गरेँ भने तपाईँलाई कतिको चित्त दुख्छ भनेर भने हुन्छ। त्यो पछि त्यो मम्मीले जुन एन्सर दिनुहुन्छ त्यही एन्सर यो धरतीमाकै हो, त्यति कुरा विचार गरे हुन्छ। आमाको भन्दा पनि म चाहिँ के भन्छु भने आमाको भन्दा पनि निस्वार्थ माया चाहिँ कोही छ भने यो धरती आमा नै होला जस्तो लाग्छ। अब फेरि ए यसले बढी बोल्यो, आमाले जति माया कसले गर्छ भनेर भन्ला, आमाले त मायासँगै रिस पनि पोख्न पाउनुभयो, उहाँले माया पनि जताउनु पाउनुभयो, सबै कुरा जताउनु पाउनुभयो। यो धरती आमाले हामीलाई निस्वार्थ रूपमा उम्रिरहेछ यहाँनिर धान पनि यही धरती आमाकै कोखबाट उम्रिरहेछ होइन। हामी बसिरहेछौँ, हामी खुट्टा टेकिरहेछौँ, यो धरती आमाकैमा टेकिरहेछौँ। सबै कुरा दिइरहनु भएको छ यो धरती आमाले होइन। तर हामीले दिएका छौँ त के अहिलेसम्म होइन, केही पनि दिएको छैन। ओके, सो यो टाइम चाहिँ हामीले केही दिने टाइम हो। यो भ्रष्टाचारीबाट जुन जुन आँसु होइन, यो चाहिँ it's for nation है, जुन आँसु होइन बगाएको छ नि, जुन रुइरहनु भएको छ नि यो धरती आमा, त्यो पुस्ने काम चाहिँ हाम्रो हो होइन। That's why wake up, अगाडि बढौँ होइन। आन्दोलन सकेको छैन, आन्दोलन सकिसक्यो, अब चुनाव आउँछ, राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ भनेर सोचेर बस्यो भने it's your fault होइन।
छैन, आन्दोलन सकिएको छैन र आन्दोलनको गन्तव्यमा पुगेको छैन।
भोलिको दिनमा तपाईँले यो कुरा भोग्नेवाला छ,
विशेष गरी भ्रष्टाचारसँग लड्न सुरु गरेको यो आन्दोलन अहिले जसरी अतिरञ्जित पनि भएको छ, बाटो कता मोड्न लागेको हो कि जस्तो पनि देखिराखेको छ, तर यसलाई गन्तव्यमा पुर्याउनुपर्छ, सँगसँगै गन्तव्यमा पुर्याउनुपर्छ।
कहीँबाट पनि पुगेको छैन।
यहाँहरूको यो हिम्मत आँट रहिरहोस्। अनि उपचारमा केही कमी कमजोरी त्यस्तो केही भएको छ?
उपचारमा केही कमी कमजोरी पनि छैन एन्ड हामी गन्तव्यमा पुऱ्याउँछौँ। We are Gen Zs. 1997 भनिहालेँ नि, बारम्बार भनिरहेको छु, 1997देखि 2012सम्मको जेनेरेसन कति होला, कतिजना होला हामी होइन, एकजना नसोचे हुन्छ होइन, कतिजना होला त्यहाँ, कति स्किलफुल मान्छेहरू होला, कति स्किलफुल विद्यार्थीहरू होला होइन। तिनीहरूले प्र्याक्टिसको रूपमा मात्र होइन केही कुरा गर्न थाल्नु पऱ्यो भने होइन, यो भ्रष्टाचारीहरूको होइन बस्न उठ्न सबै हराम हुन्छ। यति कुरा विचार गरे हुन्छ। सबै भ्रष्टाचारीलाई भनेको बी केयरफुल है। 200 जना, 500 जना, 2100 जना घाइते बनाएर होइन हस्पिटलको बेडमा सुताइरहेको छ, हामीले अब हामीलाई निखोज्ने कोही छैन, हाम्रो विरुद्धमा बोल्ने कोही छैन भनेर सोचे हो भने बी केयरफुल है। हामी पनि आउन सक्छौँ, अरू पनि आउँदैछ, अरू पनि हुनुहुन्छ, सो विचार गरे हुन्छ।
हस् हस्, हामी यही मुद्दामा सँगसँगै छ भन्ने त थाहा छ नि होइन?
कोही सँगसँगै हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन, तर हामी चाहिँ छौँ है। फेरि
ल अब भोलिदेखि फुलपाती छ, यहीँ रहनुपर्छ होला होइन उहाँहरू?
एउटा कुरा यो फेरि कुनै पपुलारिटीको लागि भन्न लागेको होइन है, सबैलाई ह्याप्पी दसैँ होइन, तर म चाहिँ मान्दिनँ फेरि, यो चाहिँ तपाईँलाई भनिदिएको मैले है।
रविजीलाई रासोपालाई केही सन्देश दिनुहुन्छ?
म केही दिन चाहन्न, उहाँ पनि कुनै कुरामा अब यो कुरा त क्रप नै हुन्छ होला होइन, अब भने पनि होइन, अब त्यही पनि जस्ताको त्यस्तै आउने हो।
होइन होइन, जस्तोको त्यस्तै आउँछ।
जस्तै जस्तै आउँछ।
उहाँ पनि अब एउटा करप्सनको के होमा पर्नु नै भएको छ भने होइन, उहाँको पक्षमा बोलेर मलाई केही फाइदा छैन होइन। अब उहाँलाई केही भित्री रूपमा केही अन्याय भइरहेछ होइन, भित्री कुरामा चाहिँ केही दमन गरिरहेछ भने त्यो छुट्टै कुरा हो, त्यो कुरामा नि हामीले न्याय निकाल्नुपर्छ। तर होइन, उहाँ नै गलत छ भने त्यो गलतको कुरामा चाहिँ हामीले साथ दिनेवाला छैन, फेरि सिधा कुरा हो। जे सही हो सही हो, जे गलत हो गलत हो होइन। अब आजको दिनमा धेरैजनाको, हिजोको दिनमा धेरैजनाको भरोसा हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, इभन म पनि ट्रस्ट गर्थेँ होइन। तर आजको दिनमा उहाँ पनि एउटा त्यो दाग लागेरै त छिर्नु भएको नि होइन। भनेपछि त्यो दागलाई चाहिँ उहाँले सक्नुहुन्छ भने पखाल्दा हुन्छ होइन, अब सक्नुहुन्न भने उहाँ पनि त्यही लिस्टमै हो, सिधा कुरा। अब सकेसम्म यो कुरा क्रप नगर्दा हुन्छ फेरि।
दाग पखालेर आउनु पऱ्यो होइन त? उपचार हेर्ने व्यवस्था भएको छ नि। उहाँको घर कहाँ भन्नुभयो? तुलसीको घरमा। दसैँमा यहीँ हेर्दै हुँदै गर्दाखेरि मिलाएर फेरि आउँछौँ है। अनि अरू परिवारहरू को को हुनुहुन्छ? आउनुभएको छ। अनि हजुरको हस्बेन्ड श्रीमानजी कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ। ल उहाँ धैर्य गर्नुपर्छ है म। होइन, खास उहाँलाई मैले जानकारी लिइराखेको चाहिँ कतिजना अहिले घाइते हामीसँग हुनुहुन्छ यहाँ, त्यसपछि कतिजनाहरू कति यहाँ दुःखद अन्त्य भयो तिनी कुराको जानकारी लिइराखेको हो। र हामी बिरामी जो भाइ बहिनी हुनुहुन्छ उहाँहरूलाई पनि एकचोटि भेटौँ भन्ने कुरा मात्र हो अहिले गरेको चाहिँ।
के छ अहिलेको अवस्था कस्तो छ?
यहाँ
यहाँ अहिले 13 जना घाइतेहरू उपचाररत हुनुहुन्छ। हामीले टोटल 190 जनालाई उपचार गऱ्यौँ र 13 जना मध्ये एकजना आइसियुमा हुनुहुन्छ। उहाँहरूको अवस्था क्रिटिकल छ, भेन्टिलेटरमै हुनुहुन्छ अहिलेसम्म लक्ष्मण राई भन्ने। अरू घाइतेहरूको बिस्तारै स्वास्थ्य सुधार भइरहेको छ। अब डिसेबिलिटी, इन्जुरीले गर्दा डिसेबिलिटी हुने कुराहरू एक ठाउँमा छ। अब कसैलाई चाहिँ रिपिटेड सर्जरी चाहिने हुन्छ, डिब्राइडमेन्ट गर्नुपर्ने हुन्छ, त्यो उपचार भइरहेकै छ र केही डिस्चार्ज हुनुहुन्छ होला। अब केही साथीहरू चाहिँ दसैँको बिदामा नि यहीँ बस्ने अवस्था रहन्छ।
भनेपछि यो दसैँमा पनि यहीँ रहनुपर्ने घाइते सकिँदैन।
सबैजना डिस्चार्ज गर्न मिल्दैन, हजुर मिल्नेलाई मात्रै हामी पठाउँछौँ।
अनि जति घाइते छन् तिनीहरू सबैको उपचार गर्ने भन्ने कुरा चाहिँ सबै हस्पिटलमा हामीले फ्रीमा उपचार गर्न सक्यौँ कि यहीँ मात्र हाम्रो सरकारी हस्पिटलमा मात्र सम्भव भयो?
होइन, त्यो त मैले त यहाँको मात्रै बोल्न सकेँ होइन।
के जानकारी भइसक्यो?
हाम्रोमा चाहिँ फ्रीमा उपचार गरेका छौँ। इभन इम्प्लान्ट समेत हामीले चाहिँ भेन्डरहरूलाई रिक्वेस्ट गरेर अस्पतालले चाहिँ चार्ज नलिकन नेपाल सरकारको अस्पताल भएको हुनाले फ्रीमा सर्भिस लिने भन्ने हिसाबको कुरा भएको हुनाले फ्री नै गरिरहेको छौँ।
अहिलेसम्मको उपचारको क्रममा हामीले हेर्दै गर्दाखेरि कति जति घाइते चाहिँ दीर्घकालसम्म समस्या हुनसक्छ जस्तो देखिएको छ। पूर्ण रूपमा हामीलाई पुरानो तितो अनुभव छ होइन, एकजना त जिउँदो शहीदै भएर रहनु पऱ्यो कति लामो समयसम्म, त्यो दुःखद पनि छ।
हजुर, त्यो डिसेबिलिटिजमा 10 to 15%मा झार्न खोजिरहेको छौँ हामीले, त्योभन्दा बढी नहोस् भन्ने हिसाबमा। अब कति चाहिँ त बिस्तारै रिकभर हुँदै आउनुहुन्छ, त्यो हिसाबमा छ। हस्।
हस् हस्,
पूर्व सांसद गणेश पराजुलीसँग सर स्वागत छ।
यहाँलाई धन्यवाद सञ्चारकर्मी साथीहरूलाई।
ट्रमा सेन्टरमा आज स्थलगत अनुगमन गर्नुभएको छ, के भनेका छन्? सिकिस्त घाइतेहरूसँग भेटघाट भएको छ तपाईँको, उहाँहरूले के दिनुभयो संक्षिप्त जानकारी दिनुहोस्।
सिर्फ ट्रामामा मात्र होइन, अरू हस्पिटलमा पनि पुगेर हामीले घाइतेहरूलाई भेटेका छौँ र उहाँहरूको आवाज सुन्ने कोसिस गरेका छौँ, उहाँहरूको उपचारको अवस्था कस्तो भइरहेको छ यो हेर्ने प्रयास गरेका छौँ।
सिभिलमा पनि जानुभयो, टिचिङमा जानुभयो,
र त्यसपछि उहाँहरूले जुन कुरा प्राप्तिको लागि गोली खानुभएको छ र झन्डै झन्डै 76, 77, 78जनाभन्दा बेसीले त मृत्युवरण गरिसकेको छ। यो सबै र यति धेरै रगत बग्नु र यसपछि प्राप्ति चाहिँ अब प्राप्ति के गर्नुपर्छ राज्यले भन्ने पाटोबाट र उहाँहरूका घाइतेका विशेष गरी उहाँहरूका माग र सुझाव के छन् भनेर र उहाँहरूका अवधारणा, उहाँहरूका बुझाइ के छन् भनेर, उहाँका सुझाव के छन् भनेर हामीले संवाद गरेका छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामीले कामना गरेका छौँ। अधिकांश घाइतेहरूसँग संवाद गर्दै गर्दाखेरि उनीहरूलाई आफूलाई लागेको शरीरमा लागेको त्यो गोलीको पीडाभन्दा, आफूले आफ्नो शरीरबाट बगेको रगतको पीडाभन्दा पनि देशले निकास पाउँछ कि पाउँदैन, हामीले लडेको यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारीहरूले फेरि टाउको उठाउन सुरु गरे भनेको सुन्दै गर्दा निकै नरमाइलो लागेको छ। कम्तीमा सक्नुहुन्छ भने भ्रष्टाचारीले फेरि पनि टाउको उठाउन नसक्ने गरी यहाँहरूले केही कदम चालिदिनुहोस् है भनेर भनेको कुरा र जुन रगतको आहालमा टेकेर बनेको सरकार छ त्यो सरकारले साँच्चै यो लडाइँको, यो शहादतको, यो रगतको मूल्य चुकाउन सक्छ कि सक्दैन र नेपाल आमाले खोजेको जस्तो परिवर्तनमा भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन भनेर उहाँले संशय प्रस्तुत गर्नुभएको छ। यसमा यतिखेर उहाँहरूबाट यदि संवाद गरेर निस्किँदै गर्दाखेरि समग्र देशवासी, देशभित्र मात्र रहनुभएका होइन संसारभरि छरेर रहनुभएका ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जोसँग क्षमता छ देश बनाउन सक्ने, देशलाई परिवर्तन अग्रगामी बाटोमा डोर्याउन सक्ने, परिवर्तन गर्न सक्ने क्षमता छ, यी सबैजना एक ठाउँमा उभिनुपर्ने र एउटै ठाउँमा उभिएर, एउटै चौतारीमा उभिएर मुद्दालाई साझा बनाएर त्यो मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि सहकार्य गर्नुपर्छ भन्ने खालको एक किसिमको सुझाव छ। उहाँहरू सबैले त्यो आफ्नो शरीरले भोगिरहेको पीडाभन्दा पनि आफूले बगाएको रगतको मूल्य, सबै नेपालीले बगाएको त्यो रगतको मूल्य प्राप्त गर्दै गर्दाखेरि देशले निकास पाउँछ कि पाउँदैन भन्ने पाटोमा उहाँले देखाएको चिन्ताप्रति मेरो एकदमै सम्मान छ।
अब तपाईँ यहाँ आउँदै गर्दा रासोपाको प्रतिनिधि भएर आउनुभएको छ होइन, सँगसँगै रासोपाको एकीकृत भावना बोकेर आउनुभएको छ। केही सन्देश पक्कै पनि सभापतिको तर्फबाट पनि आएको होला, पार्टीको पनि एउटा निष्कर्ष रहेको होला, के भन्न चाहनुहुन्छ रविजीबाट केही आएको सन्देश र पार्टीको तर्फबाट आएको सन्देश आम जनताको लागि, जेनजी पुस्ताको लागि?
होइन, समग्र जेनजी पुस्ताले यो प्रदर्शन गर्दै गर्दादेखि र यो प्रदर्शन आह्वान गर्दै गर्दादेखि हामीले उहाँलाई नैतिक समर्थन गरेर शान्तिपूर्ण प्रक्रियामा यहाँहरूले उठाएको मुद्दामा हाम्रो साथ छ र अझ यहाँले उठाएका मुद्दालाई हामीले सदनमा दर्ज गराएर त्यहाँ सदनबाट पनि आन्दोलन गर्दै यहाँसम्म आएका छौँ र तपाईँहरूको पक्षमा हामी छौँ। विशेष गरी यहाँहरू अलिक सचेत भइदिनु होला है, यहाँहरू बिचमा घुसपेट हुनसक्छ र त्यसपछि दुःखद घटना पनि घट्न सक्छन् भन्दै गर्दा राज्य पक्ष जो राज्य सञ्चालन प्रक्रियामा जोडिनु भएको थियो त्यतिखेर उहाँहरूको गैरजिम्मेवारीपन र उहाँहरूको दमका कारण आज यति धेरै नेपालीले रगत बगाउनु परेको छ। यो दुःखदायी अवस्थामा पनि यहाँहरूले आफ्नो पीडालाई भुलेर देशले निकास पाउने कुरा यहाँहरूले बेसी अगाडि सार्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूको साथमा छ। यहाँहरूको बलिदानी त्यसै खेर जानु हुँदैन भन्ने पक्षमा छ र यहाँले बगाएको रगतको मूल्य प्राप्त गर्दै गर्दाखेरि देशले निकास पाउनुपर्छ भन्ने पाटोमा छ। सभापतिज्यूसँग मेरो निरन्तर संवाद भइरहेको छ। सभापतिज्यूबाट पनि तमाम ती मृत्युवरण गर्नेहरूप्रतिको उहाँहरूप्रतिको सम्मान र त्यसपछि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित यहाँहरूले उठाएका माग हामीले स्थापनाकालदेखि नै सँगसँगै उठाउँदै आएका र यहाँहरूले अझ यसलाई एकीकृत रूपमा सशक्त रूपमा उठाएर यसलाई निष्कर्षमा पुर्याउनको लागि यहाँले बगाएको रगतको मूल्यमा हामीले कहीँ कतै पनि कम्प्रोमाइज गर्नु हुँदैन। यो पाटोमा सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी लागि पर्छ भनेर उहाँले दिएको सन्देश त छँदै नै छ।
अब तपाईँहरू त यति बेला सांसद विहीन हुनुहुन्छ, तपाईँहरूको आफ्नै पद पनि गइसकेको छ। जसरी युवाहरूले प्रत्यक्ष निर्वाचित नै हुनुपर्छ है चुनाव भनेर भन्दै हुनुहुन्छ, तपाईँहरूको यसमा सहमति असहमति के छ ठ्याक्कै भनिदिनुहोस् न।
यो निकै चोटिलो र निकै प्राविधिक पाटोबाट उठेको प्रश्न हो। यद्यपि परिवर्तन सहज हुँदैन, परिवर्तन इनबक्स त्यो बक्सभित्र खोजेर मात्र सम्भव हुँदैन भन्ने पाटोमा एउटा कुरामा सहमति छ भने अर्को पाटो फेरि व्यवस्थाको पक्षमा हौँ कि व्यवस्थाको विरुद्धमा हौँ भन्ने पाटो पनि सँगसँगै उठेको प्रश्न हो। यतिखेर यो सरकार जुन जगमा बनेको छ, जुन रगतको आहालबाट टेकेर जुन जगमा बनेको छ, त्यो रगतले खोजेको परिवर्तन जस्तो ठ्याक्कै परिवर्तन प्राप्त भएन कि भन्ने कुराको चाहिँ निकै ठुलो प्रश्न उठेको छ। यद्यपि भ्रष्टाचार चाहिँ यो देशको सबैभन्दा ठुलो शत्रु हो र त्यो भ्रष्टाचार गर्नेहरूलाई निर्मूल पार्नुपर्छ भन्ने पाटोबाट उठेको प्रश्नलाई चाहिँ यसले निराकरण गर्नको लागि प्रभावकारी रूपमा काम गर्न सक्छ र व्यवस्थाभित्रैबाट सुधारको पाटोमा काम गर्नको लागि सबै ती शक्तिहरू एक ठाउँमा हुने हो भनेदेखि यो परिवर्तन सम्भव छ भनेर पनि एउटा म्यासेज दिएको छ। यद्यपि हामीले के भुल्नु हुँदैन भने एउटा पक्ष मात्र शक्ति होइन र धेरैवटा पक्षहरू छन् र ती सबै पक्षसँग समन्वय गरेर यो पुस्ताले विशेष गरी रगत बगाउने पुस्ताहरूले उठाएका कुराहरूलाई हामी सबैले सचेत र सजग भएर सुन्नुपर्छ र त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरामा चाहिँ हामी भुल्नु हुँदैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
फेरि हामीले जान्न खोजेको प्रत्यक्ष निर्वाचित तपाईँहरूलाई मान्य छ?
र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालमै यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाएको भन्ने कुरा यहाँलाई जानकारी नै छ। र गत राष्ट्रिय भेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभाको खारेजी र पुनर्संरचनादेखि लिएर सुशासनको पाटोमा 2047 सालभन्दा यताका सबै भ्रष्टाचार काण्डको सबै फाइल खोलेर सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, जहाँ जति त्यो भ्रष्टाचारसँग जोडिएका छन् तिनीहरूलाई राष्ट्रियकरण गर्नुपर्ने र यो संविधान र कानुनको अक्षरशः पालना गरेर त्यसको दुरुपयोग गर्दै जनताको रगत चुसिरहनेहरूलाई सधैँ उन्मुक्ति दिइरहने हो कि उनीहरूलाई कटघरामा उभ्याउनु पर्ने हो भन्ने प्रश्न जति सशक्त रूपमा आज उठेको छ त्यो प्रश्न हामीले हिजो पनि बोकेर आएका हौँ र त्यसैको जगमा अडिएका हौँ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी र हाम्रो विमति रहने भन्ने कुरै भएन।
अन्तिम एउटा प्रश्न, अब जुन खालको हामीले देखिरहेका छौँ यति बेला पुराना भनिएका, जसले तपाईँले भनेको भाषामा गोली दागेकाहरू होइन, खुलेआम बोलिरहेका छन्, अभिव्यक्तिहरू तपाईँले पक्कै पनि सुन्नुभयो होला, कुनै आत्मालोचना छैन, कुनै आत्म त्यो भनौँ न समीक्षा छैन, र फेरि हामी उठ्छौँ खरानी ठकठकाएर, खरानीबाट उठेर तिमीहरूलाई हामीले देखाउँछौँ जुन भनिराख्नु भएको छ नि, वास्तवमा अन्तरिम सरकारले तत्कालीन सरकारलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने माग यति बेला युवाहरूको छ। सक्छ अहिलेको अन्तरिम सरकारले के गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त।
यो चाहिँ निकै जटिल प्रश्न हो र यतिखेर पनि यति धेरै नेपाली जनताले रगत बगाइसकेपछि पनि फेरि त्यही रगतको आहालमा टेकेर फेरि पूर्ववत शक्तिहरूले अब त्यो दम फेरि पनि देखाउनु र फेरि पनि शिर उठाएर उनीहरूलाई नै गाली गर्न खोज्नु भनेको चाहिँ निकै लाजमर्दो कुरा हो र यसरी उनीहरूले शिर उठाएर यसरी फेरि यो रगतको अवमूल्यन गर्न खोज्नु भनेको चाहिँ अब सकिने बाटोमा एकदमै चाँडो अगाडि बढेको जस्तो देखिन्छ। यद्यपि राज्य भनेको चाहिँ विधि र पद्धतिबाट चल्नुपर्छ। सुशासनका नारा लगाउनेहरूले आफूले पनि सुशासन कायम गर्नको लागि त्यो भूमिका खेल्न सक्नुपर्छ। म यो जेन्जी पुस्ताको त्यो भावनालाई एकदमै आत्मसात गर्छु, हामी आत्मसात गर्छौँ, तर यसो भन्दैमा विधि र पद्धतिभन्दा बाहिर गएर हामीले खोजिने समाधान पनि दिगो नहुन सक्छ। तर त्यसो भन्दै गर्दा विधिभित्रै खोजेर समाधान खोज्ने भन्दा पहिले हुन्थ्यो पनि त भन्न सकिन्छ। हुन त शान्तिपूर्ण प्रक्रियाबाट अवलम्बन गर्ने त्यो रिजल्ट निकै ढिलो प्राप्त हुन सक्छ, तर आज जुन रगतको बलिदानी भएर यसबाट प्राप्त भएको यो परिवर्तनले ती मुद्दाहरूलाई चाँडो टुङ्गोमा पुर्याउनको लागि एउटा बाटो तय गरेको छ र यो तय गरेको बाटोमा सबै शक्तिहरू एक ठाउँमा उभिएर यो प्रभावकारी रूपमा काम गर्न सके चाहिँ यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ। तर आज जुन बजारमा देखिरहेको छ सबैजनाको मुद्दा चाहिँ एउटै, तर यसको नेतृत्व कसले गर्ने भनेर सबै स्कार्टेड भएर आफ्नो डम्फु बजाइरहने हो भने चाहिँ फेरि अर्को त्यस्तै शक्तिले अथवा त्यस्तै पुराना शक्तिहरूले फेरि पनि टाउको उठाएर फेरि पनि उनीहरू नै शक्तिमा आउन सक्ने सम्भावना पनि प्रबल छ। त्यसकारण म तपाईँहरूको सञ्चार माध्यमबाट समग्र सबै शक्तिहरूलाई यो पुस्ता, विशेष गरी यो मुद्दा बोक्ने यी पुस्ताका सबै शक्तिहरूलाई एक ठाउँमा उभिन र सहकार्य गरेर यो मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि, देशलाई निकास दिनको लागि तपाईँ हामी सबैको आवश्यकता रहेको कुरा म यहाँहरूलाई अनुभूत गराउन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।